के साँच्चीकै रबि लामिछाने अबको केही दिनभित्र नै अब जेल बाहिर आउनु हुनेछ कि के कस्तो छ अवस्था साथीहरू? एकचोटि यो भिडियो सँगै हेरौँ।
दोष भएका कारणले गर्दाखेरि उहाँको प्रेत दोष नहटाएसम्म यो प्रेत दोष भनेको यति खतरा हुन्छ, तपाईँको घरमा दुख बिमार हुने, लोग्ने स्वास्नीको झगडा हुने, हैन, कुनै कामहरू नबन्ने, भइसकेका कामहरू पनि फेरि अन्तिममा जस्तै न्यायाधीश नआएर पेशकी काट्ने, यस्ता कुराहरू विविध कामहरू रोकावट आउँछ। अनि त्यो बाधा अड्काउ रबिको देखेँ र आज प्रेत दोष खटाउँदैछु। यो प्रेत दोष भनेको।
भिडियो हेर्नु भएन साथीहरू? अब चाहिँ भन्नुस्, अब यो ज्योतिषहरूले नै गरेर यस्तो चालचोल अहिले एकदमै कारागारभित्र पनि भइरहेको छ कि के कस्तो त्यो मलाई थाहा भएन। तर उहाँ जुन एकदमै ग्यारेन्टी लिइराख्नु भएको छ नि, अब यसमा के कतिको सत्यता छ त्यो त समयले नै बताउँछ होला। तर पनि यदि अब तपाईहरू पनि ज्योतिषको अलिकति भए पनि विश्वास गर्नुहुन्छ भने तपाईहरूलाई के कस्तो लागिरहेछ, साँच्चीकै अब छुट्दै हुनुहुन्छ भनेर अब खै। तर पछिल्लो समय हेर्दाखेरि यस्तो पनि लागिरहेछ कि अहिले चाहिँ पछिल्लो समयभन्दा अहिले चाहिँ एकदमै चहल पहल रबि लामिछानेको बारेमा सोसल मिडियामा पनि, कारागारमा पनि, पार्टी कार्यालयमा पनि, जहाँ पनि रबि लामिछानेको बारेमा एकदमै चहल पहल देखिरहेछ। तर यसको बारेमा के छ, कतिको सत्यता छ त्यो थाहा भएन। तर उहाँ ज्योतिषीले जुन भन्नुभएछ, अब यसमा के कतिको सत्यता छ के छ त्यो त थाहा भएन। तर पनि हेर्दै जाउँ, यदि सत्य हुन्छ भने झन् राम्रो। तर उहाँले पनि डाइरेक्टै यस्तो भनेको होइन कि केही हप्तामै या केही दिनमै छुट्नुहुन्छ भनेर उहाँले पनि टाइम लिनु भएको छ। कमसे कम 90 दिनभित्र अथवा 6 महिनाभित्र रबि लामिछाने छुट्नुहुन्छ भनेर। तपाईहरूलाई के कस्तो लागिरहेछ कि यो ज्योतिषले भनेको कुरो सत्य हुन्छ र रबि लामिछाने छुट्दै हुनुहुन्छ? यदि त्यस्तो हो भने कमेन्ट गर्नुहोला। हस् त साथीहरू, भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।